मोशा परमेश्वरको पालमा अथवा परमेश्वरको उपस्थितिमा, परमेश्वरको घरमा जाने गर्थ्यो। जब मोशा परमेश्वरको घरमा, परमेश्वरको पालमा, जसलाई भेट हुने पाल भनिएको छ, भेट हुने पाल, मिलापको पाल, मिलापको तम्बु, करारको तम्बु, करारको पाल, जहाँ परमेश्वरले आफ्नो दास मोशासँग र इजरायलीहरूसँग करार बाँध्नुहुन्थ्यो। हालेलुया। वचनद्वारा, आफ्नो वर्डद्वारा करारलाई के गर्नुहुन्थ्यो? बाँध्नुहुन्थ्यो। वचन दिनुहुन्थ्यो इजरायलीहरूलाई, आफ्नो मानिसहरूलाई वचन दिनुहुन्थ्यो। त्यस पालमा, त्यस भेट हुने पालमा मोशा जाने गर्थे। जब मोशा परमेश्वरको पालमा जब जाने गर्थे, परमेश्वरको पालमा जब उनी प्रवेश गर्थे अथवा त्यहाँबाट निस्कन्थे, इजरायलीहरूले, मानिसहरूले चाहिँ मोशा जबसम्म पालभित्र पस्दैन अथवा पालबाट बाहिर निस्कँदैन तबसम्म सारा भिड, सारा मानिसहरू, सारा समुदाय, इजरायली समुदायको, परमेश्वरको मान्छेहरूको दृष्टि कता हुन्थ्यो? मोशातिर हुन्थ्यो। सबले भन्नेछ हालेलुया। मोशा कहिले परमेश्वरको पालभित्र पस्छ र मोशा कहिले परमेश्वरको पालबाट बाहिर निस्किन्छ। हालेलुया। यो चिजलाई भिडले अथवा इजरायलीहरूले, मासले के गर्थ्यो? फलो गर्थ्यो। आमेन। जब मोशा परमेश्वरको उपस्थितिबाट बाहिर आउँथ्यो, निस्कन्थ्यो, परमेश्वरको वर्डको साथ आउँथे। आमेन। ठुलो अनोइन्टिङको साथ आउँथे, ठुलो अभिषेकको साथ आउँथे, परमेश्वरको भारी प्रेजेन्स लिएर, भारी उपस्थिति लिएर मानिसहरूको बिचमा आउँथे। हालेलुया। त्यसपछि मानिसहरूको बिचमा मिराकल काम गर्थे, मिराकल्स कामहरू गर्थे। आमेन। बडा भेदका वचनहरू सुनाउँथे, परमेश्वरको मुखबाट निस्केको फ्रेस ताजा वचन लिएर सुनाउँथे। आमेन। जो कुरा चाहिँ इजरायलीको लागि महत्त्वपूर्ण थियो, इजरायलीको लागि बडो खाँचो थियो। एक विश्वासी भएको हैसियतले, एक विश्वासी भएको नाताले तपाईलाई परमेश्वरको वचन सुन्न जरुरी छ, परमेश्वरको वर्ड सुन्न जरुरी छ, परमेश्वरबाट प्रतिज्ञा पाउन जरुरी छ। जब सङ्गतिबाट टाढा छ, परमेश्वरको उपस्थितिबाट टाढा छ, त्यस व्यक्तिको पहिला चेहरामा त्यसको के हुन्छ? उदास हुन्छ, त्यसको चेहराको कलर उत्रिन्छ। बुझ्दै हुनुहुन्छ? जब सच्चा विश्वासी, आत्मिक विश्वासी जो प्रभुसँग घनिष्ठ छ नि, निरन्तर कनेक्सनमा छ नि, त्यसको अनुहार उज्यालो हुन्छ, त्यसको मुहार उज्यालो हुन्छ। जब मोशा परमेश्वरको उपस्थितिबाट फर्किन्थ्यो, वचनले भन्दछ मोशाको अनुहार चम्किन्थ्यो, यति साह्रो चम्किन्थ्यो मानिसहरूले मोशालाई हेर्न पनि सक्दैनथे, यति साह्रो मोहडा चम्किन्थ्यो, हेर्न सक्ने थिएनन्। आँखाको ज्योति, तिनीहरूको आँखाको जुन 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 प्रकाश हराउँथ्यो, त्यतिसम्म मोहडा के हुन्थ्यो? चम्किन्थ्यो। हालेलुया। मोहडामा पुरा ब्राइटनेस हुन्थ्यो। के को थाहा छ? ग्लोरीको, महिमाको। आमेन। त्यसपछि मोशाले के गर्थ्यो? अनुहार छोप्थ्यो। जब मानिसहरू कहाँ जान्थ्यो अनुहार छोप्थ्यो, परमेश्वरसँग जब जान्थ्यो फेरि घुम्टो उघार्थ्यो, मुहार उघार्थ्यो। जब फेरि समुदायमा आउँथ्यो, फेरि इजरायलीहरूको बिच, मानिसहरूको बिचमा आउँथ्यो, फेरि अनुहार के गर्थ्यो? छोप्थ्यो। किनकि मानिसहरू मोशाको सामने खडा हुनै सक्ने थिएनन्। आमेन, हालेलुया। जब तपाईँ परमेश्वरसँग एट्याचमेन्टमा हुनुहुन्छ, पवित्रताको साथमा हुनुहुन्छ, प्रभुमा एकदम पक्का हुनुहुन्छ, मानिसहरूले तपाईँको अनोइन्टिङलाई देख्छन्, तपाईँको ग्लोरीलाई देख्छन्। सबले भनेछ आमेन। विश्वासीजनहरू तपाईँको ग्लोरीलाई देख्छन्, तपाईँको ग्लोरी यति साह्रो फैलिने छ, साँच्चीकै तपाईँ ज्योति हुनुहुनेछ, साँच्चीकै तपाईँ नुन हुनुहुनेछ। प्रभुले त्यसै तपाईँलाई ज्योति भनेको होइन क्या, रियल तपाईँ ज्योति हुनुहुनेछ। हालेलुया। जुन ज्योतिसँग तपाईँको सङ्गति छ नि, जब ज्योतिसँग सङ्गति छ तपाईँ ज्योति हुनुहुन्छ। यीशु मसीहले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ, मेरो पछि हिँड्नेहरू कोही पनि अन्धकारमा हिँड्ने छैनन्, तिनीहरूले ज्योति पाउनेछन्।
तिनीहरू चम्किनेछन्। मैले सुनिनँ हालेलुया। आज प्रभुका दासहरू चम्किनु भएको छ। आज असल भक्तजनहरू चम्केका छन्। गवाईहरू सुन्न पाउँछौँ हामीले, होइन? गवाईहरू सुन्न आज सारा संसार वर्ल्डबाट गवाईहरू सुन्न चाहन्छौँ अथवा सुन्न हामीले पाएका छौँ। सुन्दै हुनुहुन्छ? हालेलुया। मेरो ग्रान्डफादर नाइजेरियामा चम्किनु भयो। मेरो स्पिरिचुअल फादर कहाँ चम्किनु भयो? इन्डियामा चम्किनु भयो। सारा संसारमा चम्किँदै हुनुहुन्छ। अब पालो तपाईँको हो चर्च। मैले सुनिनँ हालेलुया।